हेलो गाइस, नमस्ते। फेरि पनि तपाईँलाई मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। अनि तपाईँहरूलाई चाहिँ आज चाहिँ विश्वकर्मा पूजा रहेछ। मैले अलिअलि विश्वकर्मा पूजा पनि गरेँ अनि भर्खर विश्वकर्मा पूजा सकाएर अनि नयाँ भिडियोको रियाक्सन गरौँ भनेर सोचिरहेको थिएँ। अनि एउटा साथीले चाहिँ मलाई के अरे सजेस्ट गर्नुभयो कि यो गीत 555 र याबीसँगै फर्स्ट टाइम नै कोल्याप्स हान्नुभएको रहेछ उहाँहरूले चाहिँ। अनि त्यही भएर त्यो गीतको रियाक्सन गर न भनेर मलाई सजेस्ट गर्नुभयो उहाँले चाहिँ। अनि मलाई पनि एक्चुली अब के भन्ने त, कन्टेन्ट चाहिरहेको थियो। कन्टेन्ट बिना त अब यत्तिकै भिडियो हाल्नु भएन। त्यही भएर नयाँ कन्टेन्ट पनि पाएको उपलक्ष्यमा सुरु गर्ने है त। अब ल, अब नयाँ रियाक्सन भिडियोलाई सुरु गर्छु है त म। रेडी। धेरै बोल्दिनँ म, धेरै बोल्यो भने बेकार कमेन्टमा आउँछ है, कति बोल्छस् है त, अल्छी लाग्यो तेरो, तेरो अनुहार देखेर अल्छी लाग्यो भन्नु बाटो आउँछ। त्योभन्दा त्यही भएर सुरु गरिहाल्छ है त। Ready, 3, 2, 1, go. Interview लिन थाले जस्तो छ है। ल, इन्टरभ्यू लिन थाले जस्तो लाग्यो मलाई चाहिँ होइन, तर इन्टरभ्यूमा पनि यहाँ विड हान्न थाले जस्तो लाग्यो। अनि यो दुईवटा ऱ्यापर चाहिँ मेरो फेभरेट हो है। फेरि 555 चाहिँ मेरो सबभन्दा बेस्ट हो, अनि त्यसपछि आउँछ होइन याबी the God. अनि त्यही हो, हेरौँ कस्तो निस्किन्छ है दुईजना। डिजे विश्व, उहाँले त एकदम खतरा खतरा गीत निकाल्नुहुन्छ है।
आकाशमा 9 लाख तारा, तर तिमी भए पुग्छ मलाई। नजानु फेरि मबाट टाढा, सहनै नसक्ने गरी दुख्छ मलाई। आकाशमा 9 लाख तारा, तर तिमी भए पुग्छ मलाई। नजानु फेरि मबाट टाढा, सहनै नसक्ने गरी दुख्छ मलाई। तिम्रो मुड स्विङ भइराखे पनि म तिमीसँगै छु, सँगै छु। दिनभरि भन्न सक्छु I love you boo, it's true. So आउनु भएर दुई तिन दिन miss you too much, miss you too much. मेरो सर्कल फ्यु, सर्कल फ्यु। तिमी पनि नभए म कसरी जिउ नो। रातभरि चटपटी त्यसपछि रक्सी पिउ छु। तिमीसँगै बसौँ कि गरौँ म proper music. So confuse, मिल्दैन टाइम कल गर्न, तर तिमीलाई मिस गर्छु हर पल म। नसोच्नु बिजी भयो चलपलमा, मेरो लाइफमा छुट्टै प्रब्लम छ। सबसँग टाढा भए झन् झन् म छोडिसक साथीभाइहरूको भर पर्न। आज भोलि मलाई आफैसँग डर लाग्छ, योभन्दा कति हुने होला बर्बाद म। तर तिम्रो मुड स्विङ भइराखे पनि म तिमीसँगै छु, सँगै छु। दिनभरि भन्न सक्छु I love you boo, it's true. So आउनु भएर दुई तिन दिन miss you too much, miss you too much. मेरो सर्कल फ्यु, सर्कल फ्यु। तिमी पनि नभए म कसरी जिउ रातभरि चटपटी त्यसपछि रक्सी पिउ छु। तिमीसँगै बसौँ कि गरौँ म proper music. So confused.
म चाहिँ 555लाई कुरिरहेको छु यहाँ, 555 आउनु थालेको छ।
मेरो नि गल्ती छ, I get that.
555 आएपछि चाहिँ फेरि मेरो फेरि हुन्छ फेरि है, कहाँ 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 भुत्ला निस्किन्छ फेरि थाहा न।
म दिन्न म तिमीलाई मात्रै दोष।
ए भुत्ला निस्किन्छ अरे, भुत्ला उड्छ।
साथ गरेँ मैले के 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 पुगेकै छैन मलाई तिम्रो डोज। रोलर कोस्टर जस्तै स्विङ भइरहेछ तिम्रो मुड कति हाई छ नि लोज। घरले छोरो जन्माइदेऊ बरु एउटा सानो फ्यामिली होस्। कुराहरू स्ट्रेट अप होला तिमी पनि भइसक्यो फेड अप। चाहिँदैन कुनै पनि खालको त्यो फेक लभ। कतिचोटि ट्रु कतिचोटि भयो ब्रेकअप। मायाको रोगी हो कि जानु पर्यो चेकअप। राम्री छौ तिमी बिना तिम्रो मेकअप। स्टुडियोमा जहिले हुन्छ बिजी गर्दै रेकर्ड। तिमीसँगै नभए नि तिम्रो सबै राम्रो होस् भनी जहिले पनि I pray God. जे सम्भो हान्न थाल्यो मलाई झन् पो। माया गर्छु तिमीलाई घनघोर। तान्दियो फेरि हामी वान मोर। कुरा बुझ मेरो मनको बुझाउन खोज्दा जहिले प्रब्लम भो। अलवेज रोलिङ रिजलाई पनि जम्बो भन्थ्यौ तिमी र म बेस्ट कम्बो। तिम्रो मुड स्विङ भए पनि म तिमीसँगै छु। तिमी भन मात्र म अर्को रोल गर्छु, रोल गर्छु। आकाशमाथि हेर चम्किरहेको छ जुन। Pass that sticky hash, we stay like super glue. म गान्जालाई पाउन, लान्छु म घुम्नलाई भेकेसन।
5:55 आएपछि गाँजाको कुरा ननिक्लिने त कुरै छैन नि यार। 5:55 र गाँजाको त रिलेसन त दह्रो हो नि।
Baby low, लाइफमा टेन्सन त के के छ, एकछिनलाई योगा र meditation. It's alright baby, you take your turn. Hustle नै हसल छ where I'm from. Miss गर्छौ baby when I'm gone, yeah.
आकाशमा 9 लाख तारा, तर तिमी भए पुग्छ मलाई। नजानु फेरि मबाट टाढा, सहनै नसक्ने गरी दुख्छ मलाई तिम्रो।
ल दामी छ, भिडियो पनि दामी छ, ऱ्याप लिरिक्सहरू त्यस्तो वाउ चाहिँ लागेन योपालि, अलिकति अलिकति मात्र हो। अब सुन्दा सुन्दा राम्रो लाग्न सक्छ, अब त्यही हो, तपाईँहरूलाई राम्रो लाग्न सक्छ, मलाई पनि राम्रो। अब सुन्दा सुन्दा हुन्छ नि, अब एउटा जस्तै अब हामीले भिडियनहरू गीत पनि सुरुमा सुन्दाखेरि अलिकति नराम्रो लाग्छ नि, त्यसपछि अनि पछि सुन्दा सुन्दा ऐ खतरा रहेछ भन्ने जस्तो हुन्छ। जस्तै अब यो गीत पनि त्यस्तै लाग्यो मलाई पनि, सुरुमा सुन्दा अलिकति पहिलाको 5:55 र याबीहरूको जस्तो टाइपको जुन गीतहरू आउँथ्यो नि त्यो लेभल अलिकति म्याच नभए जस्तो फिल भयो मेरो लागि। अब यो जान्ने पल्टै हो, मान्छे आफूले चाहिँ गर्न सक्दैन भन्ने भन्दा पनि मलाई फिल भएको कुरा त्यति मात्र हो, नरिसाउनु होला। अनि त्यही हो। अनि यहाँको सबैभन्दा बेस्ट पोइन्ट चाहिँ मलाई के लाग्यो भने भिडियोको प्रेजेन्टेसन छ नि, भिडियो देखाउने तरिकाहरू सही लाग्यो मलाई त्यो चाहिँ। अनि याबी र 5:55लाई चाहिँ त्यो ब्ल्याक कपडामा यस्तो खतरा सुट गरेको छ कि they are looking very handsome के। अब मैले इङ्ग्लिस बोलिदिइहालेँ, अलिकति डेन्जर जान्छ नि फेरि इङ्ग्लिस पनि मेरो नि। त्यही हो, धेरै लामो भिडियो नबनाउँ, यति नै हो। यो भिडियो सायद 1 मिलियन चाहिँ स्योर हान्छ, 1 मिलियन हानेन भने पनि हामीले नै पुऱ्याउने हो, त्यही भएर सपोर्ट गरौँ, हामीले 1 मिलियन भ्युज कटाउनै पर्यो। सो तपाईँहरूलाई पनि सुनिदिनु होला यो गीत, राम्रो छ गीत, भिडियो पनि राम्रो लाग्यो। अब 5:55 भएपछि त फेरि मलाई जे कुरा पनि राम्रो लाग्छ, मलाई 5:55 स्क्रिनमा हुनुपर्छ बेस्ट, मेरो लागि चाहिँ 5:55 is best है मेरो लागि चाहिँ। त्यही भन्दै आजको रियाक्सन भिडियो यहीँ सकाउँछु। धन्यवाद, नमस्ते।